सम्पूर्णमा नमस्कार छ आदरणीय दर्शकवृन्द, तपाईहरुको माझमा आज यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आज वर्षको अन्तिम दिनको पहिलो दिन, नयाँ वर्षको सुरुवात है। जसरी आज हाम्रो दिन पनि नयाँ नयाँ दिनको रूपमा लिन सकिन्छ। यस वर्षको आज तपाईलाई यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हुन त मैले तपाईलाई धेरै कुराको जानकारी त दिन सकिन्न, तर चाहिँ विशेष कुराको चाहिँ तपाईलाई शुभकामना दिन चाहिँ सकिन्छ है। तपाईले चाहिँ अर्कालाई आदान प्रदान नयाँ वर्षको शुभकामना दिनुभयो, तपाईले कसरी दिनुभयो हैन, तपाईले आफ्नो चाहिँ कुन तरिकाबाट दिनुभयो त्यो अलग कुरा छ। आज मैले दिने शुभकामना भनेको हल्का फरक ढङ्गबाट दिन गइरहेको छु है त। तपाईलाई आज म एउटा विशेष ठाउँको तपाईलाई चाहिँ यो तस्बिर, यो भिडियो देखाउन गइरहेको छु। धेरै जसोले यो देखेर पनि थाहा पाइसक्नु भएको छ, नपाएको मान्छेलाई चाहिँ आज म थोरै कुराहरू यो भिडियोमा राख्न गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हुन त हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशका कैयौँ देशहरूमा हुनुहुन्छ र आज म आफ्नै देशमा चाहिँ स्वदेशमा भएको कारणले आज तपाईलाई यो आफ्नै देशमा रहेको एउटा धार्मिक स्थल, पर्यटकीय क्षेत्र अनि तपाईको एउटा मनोरञ्जन क्षेत्रको रूपमा रहेको यो ठाउँ विशेष गरी आज तपाईलाई देखाउन गइरहेको छु। र विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ हैन, रेस्पेक्टेड पर्सन सब जति पनि हुनुहुन्छ है, उहाँलाई चाहिँ मेरो तर्फबाट यो 2081 को नयाँ सालको नयाँ मङ्गलमय शुभकामना व्यक्त गर्नेछु। धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईले चाहनुभएको कामहरू हिजोका वर्षमा रोकिएका थिए भने अब यो नयाँ आउने वर्षमा तपाईको कामहरू बनुन् र तपाईले सोचेको सपनाको साकार होस् भनेर आज तपाईलाई म यसरी शुभकामना दिन गइरहेको छु। र नयाँ दिनमा नयाँ कामको थालनी तपाईलाई राम्रो होस्, यो वर्षको फलदायक होस् भनेर तपाईलाई शुभकामना पनि व्यक्त गर्न गइरहेको छु है। आज म तपाईलाई यहाँ देख्न सक्नुहुन्छ, तपाईले भिडियोमा धेरै मान्छेहरूको यहाँ चाहिँ भिड छ है। यहाँ चाहिँ घोडाहरू राखिएको छ, यसमा चाहिँ चढेर यताउता पनि घुमाउन सक्ने यहाँ चाहिँ माहौल बनाएको रहेछ। यो पनि एकदमै खुसी लाग्यो। म चाहिँ यो ठाउँमा चाहिँ पहिलोचोटि गएको छु है। पहिलोचोटि आज नयाँ वर्षको अवसरमा चाहिँ यो ठाउँमा जान पाएँ। धेरै युवा युवती, केटाकेटीहरू अथवा हैन साथीभाइहरू चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका संस्कारका ड्रेसहरू, विभिन्न कल्चरका हैन, विभिन्न धर्मका ड्रेसहरू जो पोसाक हुन्छ लगाउने, त्यो पोसाक लगाएर अन्य धर्महरूको अथवा अर्को जातिहरूको त्यो ड्रेस यहाँ लगाएर फोटा खिच्ने र यहाँबाट चाहिँ तपाईको चाहिँ धेरै मान्छेहरूको भिडभाड भएर चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो उमङ्ग र उत्साहका साथ नयाँ वर्ष मनाइरहेको यो तस्बिर देखाउँदैछु। चाहिँ देख्न सक्नुहुन्छ धेरै मान्छेहरू यहाँ चाहिँ आएका छन् है, आएका छन् र यहाँ चाहिँ एकदमै मनोरञ्जनका साथ एकदम राम्रो वातावरणमा चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ नयाँ वर्षको टाइममा चाहिँ आफ्नो मनाइरहेका छन्। र यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ हामी चाहिँ यस क्षेत्रमा चाहिँ विभिन्न किसिमका घुम्ने वातावरणका कामहरू पनि यहाँ देखिन्छ हैन। धेरै कुराहरू छ, मैले धेरै कुराहरू तपाईलाई देखाउन त सकिनँ। धेरै मान्छेहरूले यहाँ रुचाएर आफ्ना फोटाहरू खिच्ने, फेसबुकमा हाल्ने र विशेष किसिमले चाहिँ आफ्नो मनमा लागेको इच्छाहरू व्यक्त गर्ने ठाउँ यहाँ रहेछ है। आज मलाई एकदमै खुसी लागेको छ। नयाँ वर्षको धेरै धेरै शुभकामना पनि छ। हस् त, धन्यवाद है।